अहिले चाहिँ म पाँचथरको रबि जाँदैछु र यो बाटो ग्रेडिङ गरेर ठुलो बनाए पनि यो अत्यधिक पानी परिरहेको कारणले गर्दाखेरि गाडी सबै फसेर जान नसकेको स्थिति छ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो गाडी यो हो र हामी पछाडिको मान्छे सबै झरिसकेपछि पनि तान्ने कोसिस। त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ, ट्र्याक्टरले चाहिँ डोरी लगाएर तानिराखेको छ। अहिले पनि अत्याधिक पानी परिराखेको छ। बाटोको हालत यस्तो छ, रातो माटो, त्यही माथि पनि थोरै पानी परे पनि चिप्लिराख्ने हुन्छ। अब लगभग 1 किलोमिटर जति मात्रै छ रबि बजार पुग्नको लागि।